Know this topic, I guarantee you won't get a job. म लेखेरै भनिदिन्छु, तिमी लेख्दा नै हुन्छ अहिले, यो दाइले यतिखेर यो भन्नुभएको थियो भनेर। If you don't know this topic in डेप्थमा, तिमीहरू ग्रेजुएट हुने बेलामा you won't get a job. IT AI सेक्टरमा छिर्ने हो भने चाहिँ you must know this sector deeply. Machine learning भनेको के हो, एआई भनेको के हो, तिमीले भित्रैबाट तिमीलाई हुन्छ नि डिप नलेज हुनुपर्छ यसको बारेमा। If you don't understand this, तिमीले एआई मसिन लर्निङमा चाहिँ तिमीले म जागिर पाउँछु भनेर सोच्दाखेरि you can stop thinking that right now. अर्को सिग्निफिकेन्स के छ भन्दाखेरि एआई र मसिन लर्निङ हुन्छ नि, यो दुइटा भनेको चाहिँ they are the most high paying jobs अहिलेको जमानामा। वर्ल्डभरि तिमीले डेटा एनालिसिस गरेर स्ट्याटिस्टिक्स हेऱ्यो भने चाहिँ मसिन लर्निङ र एआई इन्जिनियरहरूको अरू जुनसुकै इन्जिनियरभन्दा बढी स्यालेरी भइरहेको हुन्छ। सिभिल इन्जिनियरिङ होस् होइन, एयरक्राफ्ट इन्जिनियरिङ होस्, एस्ट्रोनट होस्, जेसुकै होस्, डक्टर पनि न्युरो 10-15 वर्ष एक्सपिरियन्स भएको न्युरो सर्जन बाहेक होइन, तिमीले अरू नर्मल डक्टरको हेऱ्यो भन्दा एआई र मसिन लर्निङ इन्जिनियरको स्यालेरी सिग्निफिकेन्टली बढी हुन्छ। स्टार्टिङ स्यालेरी नै 200K dollar भनेको 3देखि 4 करोड वर्षको स्टार्टिङ स्यालेरी नै हुन्छ। अनि यस्तो डेप्थमा नलेज भएको मान्छेहरूलाई युएस, युके, फ्रान्स जस्तो कन्ट्रीहरू हुन्छ नि, जुन एआईमा एडभान्स गरिरहेको छ, चाइना हुन्छ, उनीहरूले डबल ट्रिपल स्यालेरी तिरेर बोलाइरहेको हुन्छ। This is normal, हामीले देखिरहेको पनि छ, नेपालको कतिजनाहरू गइरहेको हुन्छन् त्यस्तोमा। That's if you want to build a future career होइन, फ्युचर करियरमा आइटीमा छिर्छु, एआईमा छिर्छु भन्ने छ भने you should know this. This is fundamental knowledge of AI. अब एआई त हामीलाई के थाहा छ अहिले, प्रम्प्ट हाल्छौँ, जादु जस्तो एन्सर आउँछ, सक्यो नि त कुरा होइन। भित्र के हुँदैछ त हामीलाई थाहा छैन नि त, तर थाहा हुनुपर्छ। If you want to get into AI, आइटीतिर छिर्नु छ, एआईतिर छिर्नु छ, स्पेसली मसिन लर्निङमा छिर्नु छ भने चाहिँ you have to know about this. You नआइकन you can forget that thought that म जागिर पाउँछु यहाँ गएर यस्तो गर्छु भने you can sabotage the thought right now. एआईतिर छिर्नु छ भने this is significantly important, एकदम इम्पोर्टेन्ट छ। अनि अर्को कुरा, मसिन लर्निङ इन्जिनियर र एआई इन्जिनियर भनेको फरक फरक कुरा हो। मसिन लर्निङ इन्जिनियर र एआई इन्जिनियर भनेको फरक फरक कुरा हो। मसिन लर्निङ इन्जिनियरले चाहिँ के गर्छ भन्दाखेरि त्यो मोडलहरू बनाउने काम हो मसिन लर्निङ इन्जिनियरको चाहिँ। त्यो मोडल बनाउने काम चाहिँ मसिन लर्निङ इन्जिनियरको हो होइन, तर मोडल चलाउने काम चाहिँ एआई इन्जिनियरको हो। बनाउने काम मसिन लर्निङ इन्जिनियरको, चलाउने काम एआई इन्जिनियरको। तर बनाउने भन्दा चलाउनेको स्यालेरी बढी भइरहेको हुन्छ कहीँ कहीँ हेऱ्यो भने। त्यो फरक हो एआई र मसिन लर्निङ भनेको। मसिन लर्निङ भनेको इन्जिनियरले चाहिँ के गर्छ भन्दाखेरि डेटा हुन्छ, डेटालाई रिफाइन गर्छ, ट्रेनिङ लायक बनाउँछ, डेटालाई ट्रेनिङ लायक बनाउँछ, एल्गोरिदम सेलेक्ट गर्छ, कुन एल्गोरिदम राम्रो हुन्छ, अथवा नयाँ एल्गोरिदम चाहिएको छ भने नयाँ एल्गोरिदम डिजाइन गर्छ, डिजाइन गरेर डेटामा फिड गर्छ। डेटा फिड गरिसकेपछि चाहिँ त्यो एल्गोरिदम बनाउँ त तयार भयो, जस्तै च्याट जिपिटी तयार भयो, क्लड तयार भयो, किमी तयार भयो। तयार भइसकेको एआईलाई कल गरेर चलाउने काम चाहिँ एआई इन्जिनियरको हो। इन्फ्रेन्स गर्ने, त्यो इन्फ्रास्ट्रक्चर बनिसकेपछि चलाएर डिफ्रेन्ट टुलहरू युज गर्ने, मैले वेब टुलिङ भने अघि, वेब टुलिङ गर्ने, डिफ्रेन्ट कुराहरू गर्ने, डिफ्रेन्ट फिचर एड गर्ने काम चाहिँ एआई इन्जिनियरको हो। तर स्केल गर्ने फेरि अर्कै इन्जिनियरको काम हुन्छ, डेभअप्स इन्जिनियर भन्छ हामी, डेभअप्स इन्जिनियर भन्छ। डेभअप्सले चाहिँ के गर्छ भन्दा चाहिँ बनिसकेको मसिन लर्निङलाई, अब बनिसकेको मसिन लर्निङ अब हामीले मात्रै चलाएर भएन नि त, त्यो एल्गोरिदम सबैलाई दिनु पऱ्यो, सबैलाई दिएर मिलियन्स एन्ड मिलियन्स अफ युजरमा स्केल गर्ने काम चाहिँ मिलियन्स एन्ड मिलियन्स अफ युजरले एकैचोटि चलाउन पाओस्, इन्फ्रास्ट्रक्चर होस् भन्ने काम चाहिँ कसले गर्छ? डेभअप्स इन्जिनियरले गर्छ। These three are completely different things, बुझ्यौ नि? मसिन लर्निङ र एआई इन्टरचेन्जेबली युज भइरहेको हुन्छ काहीँ काहीँ होइन, हो हुनु पनि पर्छ, किनभने एआई is machine learning. के मसिन लर्निङ थिएन भने we cannot even imagine AI अहिले हुन्छ भनेर। किनभने दिस अहिले हामी जति पनि एआई चिन्छौँ नि, सबै मसिन लर्निङ एल्गोरिदम हो के, सबै। क्वेसन छ?